14 रहेको छ सामान्य बौद्धिक परीक्षण। यो सामान्य बौद्धिक परीक्षणमा विशेष गरेर 3 प्रश्न 6 अङ्कको आउँछ है। 3 प्रश्न 6 अङ्कको आउँछ र यसमा सबैभन्दा पहिला कोडिङ र डिकोडिङ छ। एकदम सजिलो हुन्छ यो कोडिङ र डिकोडिङ। यदि हामीले केही कुरा जान्यौँ भने कोडिङ र decoding, A B C D E F G H I I J K। अब हामीले यसलाई हेरौँ। ए भनेको 1 भयो, यो त हामीलाई थाहा भएको कुरा भयो। बी भनेको 2 भयो। अब ए भनेको 1 भयो भनेर कसरी चिन्ने? ए भनेको 1, बी भनेको 2 हो, सी भनेको 3। यहाँसम्म ठिक छ हैन? बी भनेको 2, सी भनेको 3, यहाँसम्म त हामीलाई थाहा छ नि, 1 2 3। डी भनेको 4 है, यो पनि 4 भयो, डी भनेको 4 भयो। ई भनेको 5, कसरी भयो 5? ई भनेको 5। एफ भनेको हेर्नुहोस् त, यसलाई जोड्दैछ के हुन्छ 6, ए 7, यो जोड्दैछ 8। अब यो 9 हुनको लागि के गर्नु पर्यो? यसलाई यो आई छ, अब यसलाई यसरी जोडेर यसलाई यसरी दिएपछि यो 9, यो 10 हुनको लागि के गर्नु पर्यो?
Nine nine
जे, जे भनेको 10 हो। अर्को तानेको 1 1 10 11,
D E
अनि यो 11 सम्म भयो नि 12 या जे के एल, एल भनेको 12,
बा जी भनेको टिई
एल भनेको 12। कसरी बनाउने? ए 12 एल, देख्नुभयो? 13 भनेको म्या तेरा हिरो, 13 भनेको एम ए, त्यही पनि यो यसको अगाडि यसरी 1 थप्दैछ, यो 3 लाई यसरी घुमाएर लेखेपछि 13 भयो, भयो नि। 14 M L M N, N भनेपछि ए एन, 14 एन हैन।
के भनेको
ओ ओ 15
के भनेको 11 भयो होइन? के भनेको 11 भयो?
15, पी पी 16, यसलाई उल्टो गरेर लेख्ने है 16।
11।
अनि क्यू क्विन, 17 वर्षकी क्विन, are 18, आरबाट 18 हैन। अनि आरएस 19, यसलाई यसरी जोडेर हेरौँ, यसो गरेपछि 19 हुन्छ हैन। 18 पनि यसो गरेर जोड्दैছি 18 हुन्छ। 17 त क्विन भइहाल्यो। 16लाई अब यो यसरी छ, यसलाई यस्तो गरेर यस्तो गरेपछि 16 भयो। 15लाई के गर्ने? ओ छ नि, ओ आलु 15 किलो हैन, आलु 15 किलो।
अरेन्ज।
14लाई अब यसलाई यहाँ ई, यो हेऱ्यो यसरी हटाउने भने आइभी हुन्छ, आइभी भनेको 4 अनि दर्शो तान्दैसी 14, यसरी हेर्ने।
उल्टो।
T20, 20-20 भनेर क्रिकेट भइन्छ, सम्झिन्छ T20। अनि TU, U21, U21 ल हेर्नु त, यो यसरी जोडेर हेर्ने भने यो यसरी, यो यता यो 2 लेख्दा यस्तो यस्तो हुन्छ नि 21, यसलाई यस्तो गरेपछि 21 भयो यु है। अनि भी 22, ए यो त एकदम सहिलै छ, यत्तिकै भइरहेछ 22 हैन। अनि डब्लु 23, यो पनि 3 भयो, अगाडि 2 राखिदिए भयो 23। डब्लु एक्स 24 अनि वाई
यक्स के गरेको 124?
25 अनि जेड 26।
24।
यसरी यो कोडिङ भयो हैन। जस्तै यो र कुनै दुईटालाई जोडौँ न, मानौँ यो र पहिलो र यो जोड्दा 27, दोस्रो र यो जोड्दा 27, यो र यो जोड्दा 27, यो र यो जोड्दा 27, अनि त्यसपछि यो र यो जोड्दा 27, यो र यो जोड्दा 27 भनेको दायाँ र बायाँ, दायाँ प्लस बायाँको अल्फाबेट जोड्दाखेरि के हुन्छ त 27 हुन्छ त्यसको सम। यो कुरा चाहिँ जान्नुपर्छ है यसमा। E J O T Y भयो भने यो 5, यो 10, यो 15, यो 20, यो 25 हुन्छ है। यति भइसकेपछि हामीले कुनै पनि कसैले सोध्यो हामीलाई 11, 11 भनेको योभन्दा माथि हुन्छ, जे भएपछि के आयो, के भनेको 11 हैन। हामीले यसरी कोड गर्नु। ओ भनेपछि यहाँ छ, ओ भनेको 15, 15 ओ भन्यो भने 18 भन्यो भने यताबाट यता जाने कि यताबाट यता आउने, यताबाट 15 16 17 18 ओ पी क्यू आर, यति त हामीले गर्न सक्छौँ नि, आर बराबर 18। यसरी हामीले सम्झिन सक्छौँ है त। यसरी हामीले यसलाई कोडिङमा सम्झिने विशेष।